Hi everyone, नमस्ते and welcome back to my channel. This is me Roshna. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो आज चाहिँ हामी बुढाबुढी बाहिर डिनरको लागि जानु लागेको छौँ। नेपालबाट आएदेखि मेरो बुढा चाहिँ यति धेरै बिजी हुनुहुन्थ्यो, हामी दुईजना चाहिँ बाहिर कहीँ गएको थिएन। अनि आज चाहिँ फ्राइडे, अलिक छिटो छुट्टी भयो, त्यही भएर बाहिर डिनर जाऊँ ल भन्नुभएको थियो। त्यही भएर रेडी सेडी भएर अब चाहिँ हामी जानु लागेको छौँ। अनि बाई the way, अहिले चाहिँ रामादान चलिरहेछ नि त, यो बेला चाहिँ बाहिर चाहिँ रेस्टुरेन्टहरूमा खानाहरू खान दिँदैन अनि प्याक गरेर टेकअवे मात्र ल्याउन मिल्छ नि त। त्यही भएर आजको रेस्टुरेन्टमा चाहिँ खाना मिल्छ अरे, त्यही भएर हामी चाहिँ बाहिर खान जानु लागेको छौँ। It's been so long हामी दुईजना बाहिर गएर नखाएको। सो फाइनली मेरो बुढा आज फ्री हुनुभयो, त्यही भएर हामी चाहिँ बाहिर जानु लागेको। ठ्याक्क नाम लिया, भगवान् हाजिर। उहाँ चाहिँ भागिसक्नु भएको छ। So let's go together. हामी चाहिँ आइपुगेको छौँ, तर हामीलाई वेदरले चाहिँ अलिक साथ दिँदैन जस्तो छ आज। एकदम ठुलो हावा चलिरहेछ। तर एकदम शीतल। हामी चाहिँ डिनर खानु आएको थियौँ, लास्टमा चाहिँ कफी र मफिन। डिनर खानु आएको मान्छे त यस्तो पो, रामादानले गर्दाखेरि डिनरहरू केही सर्भ गर्दैन अरे क्या, त्यही भएर बेकरी आइटम मात्र खानु मिल्छ अरे, त्यही भएर अब यो मात्र खाने हामी। Cheers. बाई the way, हामी आउनुभन्दा अगाडि चाहिँ बुकिङ गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ मिल्छ भनेर भनेको थियो कि, तर टेक अवे मात्र मिल्ने रहेछ, त्यहीँ बसेर चाहिँ खानु मिल्दैन रहेछ क्या। त्यही भएर हामीले चाहिँ यहाँ कफी खायौँ। अब चाहिँ हामी काइजेन जान्छौँ जापानिज खानालाई। केटीले। हाई अगेन, आज चाहिँ हामी मलेसिया जानु लागेको छौँ। हाम्रो चाहिँ अलिअलि सपिङ छ। सो अहिले चाहिँ 11:30 भइसकेको छ बिहानको। रेडी हुँदा हुँदै हुँदा हुँदै ढिलो भयो। जुत्ता लाउँदै बोल्नु पर्यो। आज त्यति साह्रो घाम लागेको छैन, सो I hope शीतलै हुन्छ होला। Let's go. आज साह्रो धेरै ट्राफिक रहेछ, अनि बुढाले भनेको टाइम सदुपयोग गर्नु अरे। अनि यसरी टाइम सदुपयोग गर्दैछौँ हामी त, क्लिन अप गरेर। होइन, कति धेरै भिड रहेछ आज त। हामी ओहोरबाट नै लाइन लागिरहेको छौँ। ठिक छ? ठिक छ बुढा? ठिक छ? उता पनि टाइम सदुपयोग। आज झन् हामी घरबाट सुपर फास्ट हिँडेको, ब्रेकफास्ट मात्र खाएर, र पनि जाममा पर्यौँ। गाह्रो छ। हात पुस्ने वाइप्सले यसरी पुस्दा पनि स्किन क्लिन हुन्छ। आफ्नो चाहिँ 10 थरीको लाउँदा पनि कहिले हुँदैन, कहिले हुँदैन, कहिले हुँदैन मेरो मुखलाई। अब म पासपोर्ट पढ्नु आँटेको। यो चाहिँ रोशना मगरको अटोग्राफ, यो चाहिँ नवीन थापा मगरको अटोग्राफ। यत्रो छ अझै लाइन। अनि हुन्छ, हुन्छ, हुन्छ। फर्स्ट इमिग्रेसन मात्र पास गऱ्यौँ हामीले, अब सेकेन्ड थर्ड अझै बाँकी छ। अनि कहिले पुग्नु मिरी, कहिले गर्नु सपिङ, कहिले घर फर्किनु? बल्ल 3 घन्टाको जामपछि मलेसिया आइपुगियो। Let's go.
अब ड्याम कि ड्याम छिटो छिटो सपिङ, किनभने ढिलो भइसकेको छ आज। ओके, H&M साह्रै छ जस्तो छ त हौ H&M त। ओके, अब पालो युनिक्लोको। भोकले बिहोस हुने बेला भयो। उई।
हरेक मासु पाउँदो रहेछ क्या।
लु के सबैजना।
हेर न।
Oh my God.
280 रुपियाँ केजी।
हामी चाहिँ आज डिनरको लागि थाई स्वास्दी कुजिन आएको छौँ। सर्भ नो पोर्क, जहाँ पनि नो पोर्क। ब्रुनाईमा पोर्क खानु पाइँदैन नि त, अनि बल्ल बल्ल मलेसिया पोर्क खानु आएको, यहाँ त पाउँदैन रहेछ। अमै नि त। आज चाहिँ हामी थाई रेस्टुरेन्ट आएको छौँ। कस्तो राम्रो के। उई। म्याउ। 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 अमै। ल हेर्नु न। Cheers.
ए जस्तै नेपालीहरू पनि के छ त?
अहिले चाहिँ हामी इमार्ट आएको छौँ, अलिअलि फ्रुट्स लिएर जानु पर्यो भनेर। Ice lemon.
Follow me.
Congratulations. Wow, Seju.
ल, once more, once more, once more.
Yeah.
फेरि।
Yeah.
बधाई हो, बधाई हो।
बधाई छ।
बाबालाई बधाई।
बधाई भन्छु, बधाई छ।
भर्सेलले मनाउन।
Wow! Oh my God! Wow, सेजुको कस्तो राम्रो painting. Okay. My new bag from Charles and Keith. मलाई त राम्रो लाग्यो।
अनि नेपाल जाँदै दाइलाई अनि एउटा हुन्छ कि अनि यही भएर बिचमा जाने भनेर फोन गरेर गऱ्यो नि त।
Peanut butter.
उसलाई घरमा छोडेर आएछु उसँग
कस्तो छ? कस्तो छ?
फोनमा बोल्दै
Not bad. हजुर दिदी।
होइन रहेछ बनाएको प्लास्टिकले क्या, त्यो सानो सानो चाहिँ हो, म त ठुलै सुन्तलालाई नछो है बेबी भयो भाँची जान्छ।
रेड चाहिँ नि। अहिले चाहिँ हामी केभीको नर्सरी आएको छौँ फुलहरू हेर्नुलाई। इफ मन पर्यो भने किन्छौँ पनि। Okay, Pretty flowers.
Hello, you want to see the flower? You see that? Can you see?
We are just looking around.
Okay.
Looking
然后你去开关水啊。啊，剪好啊，剪去那边。啊，OK。Hello, girl.
Hello.
Flower?
Yeah.
You like the flower? What do you call this? Mila. Milan. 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 How much? This one? Three, $8.
Cheers.
खाजा?
अघि भर्खर के खाएको?
तिमी त खाजा खाएको खाएकै छौ त।
Thank you इनु दिदी फर चाम्रे एन्ड अचार, लास्टै दामी। Hi Rising. Hi. Hello. सानोमा कत्रो भएछ राइजिन, तिमी को हो?
The biggest criminal in Peppa Town, hiding in plain sight.
Hi everyone, आज चाहिँ हामी सेरिया बजार जाँदैछौँ। ओ, ठ्याक्कै हम्स पनि आयो। ओके, हामी आज सेरिया बजार जाँदैछौँ। हाम्रो त्यहाँ अलिअलि सपिङ छ अनि त्यहाँबाट फर्केर आएर चाहिँ हामी अस्मिता बहिनीकोमा जान्छौँ। आज चाहिँ ब्रुनेमा बाहिर हेर्दा चाहिँ एकदम शीतल छ क्या, पानी पर्ला जस्तो। म देखाउँछु ल। हल्का पानीको छिटा पनि आउँदैछ तर घाम चाहिँ छैन। जे होस्, आज दिउँसोदेखि नै।
टच गर।
लल्ले डल्ले हाई भन्थ्यो।
हाई गरिदियो।
हाई Hi.
You know before how much is that? 80.
लल्ले नमस्ते गर, नमस्ते गर नि त। हामी चाहिँ मम्स बेकरी आएको छौँ भाइ बहिनीको लागि केक लिनको लागि।
ल।
चियर्स।
होइन, आन्टीले गरिदिनु भएको क्या यहाँ, होइन नै। म भिडियो बनाइदिउँ। यो क्यामेरा त मैले आफै किनेको, तिमीले त डिजेआई पो किनिदिएको थियौ त।
हावामा किन?
वेट गरेर यहाँ छिनो खानु गरेर।
एकछिन है, यहाँ कम्ती राम्रो नेल आएको छैन। हाल न, त्यो रेडले हाल न।
रेडले।
अँ।
ओके।
ए, नेलको पनि के के हुँदो रहेछ, सुकाउने एकैछिनमा हुँदो रहेछ।
युभी रेज।
त्यहीँनिर मेसिनमा यसो।
आन्टीले यहाँ तल हिजो बेलुका बनाइदिनु भएको।
नेपालमै बनाएको अरे।
हिजो बेलुका।
अलिकति ढिलो भयो नेपालले गर्दा अरे क्या।
मलाई त यस्तो खास गरी यस्तो अप्ठ्यारो लाग्छ, कसम मलाई त यस्तो अप्ठ्यारो लाग्छ कि।
व्यस्तताको कारणले चाहिँ, व्यस्तताको कारणले अलिकता ढिलो भयो, कार्यवश ढिलो भए पनि भाइलाई
ल ल ल, धेरै धेरै धन्यवाद दिदी,
कङ्ग्रेचुलेसन्स।
भाइलाई पनि बधाई छ
धेरै धेरै धन्यवाद,
ल।
बहिनीलाई पनि बधाई छ।
धेरै धेरै धन्यवाद।
Thank you the.
congratulations हाम्रो भाइ बहिनीलाई, यसरी नै धेरै धेरै प्रगति गर्नु।
Thank you. लाज पो लाग्यो।
भाइलाई कङ्ग्रेचुलेसन्स। यो चाहिँ मेरो सानो गिफ्ट।
आमामो, धन्यवाद the, thank you, thank you.
दाइ र दिदीलाई जस ल्याइदिनु, केक ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। केक चाहिँ जस मेरो फेभरेट हो, just thank you very much.
अँ ल,
ल काटिदिउँ है त।
कङ्ग्रेचुलेसन।
हामी दुईजनाले सँगै यसरी दुई हातमा हात समातेर फर्स्ट टाइम काटेको नि दिदी।
अनि सकिगयो नि।
होइन, बर्थडे त जस कतिचोटि मनायो।
ल, कङ्ग्रेचुलेसन्स।
हामी जे पनि म चाहिँ मेमोरी क्रिएट गरिदिन्छु क्या भाइ,
यस,
ल ल तिमीलाई
ल कङ्ग्रेचुलेसन।
बुझ्यौ?
कहाँ फोड्ने स्याम्पेन?
दिदी।
तिम्रो नि सेम ठाउँमा छ त हुन्छ यहाँ चाहिँ अब।
पुसु है पुसु।
आफै डर। ऊ, वेल डन। वा,
अरे वाह, एउटा त मलाई आफै
अन्त कङ्ग्रेचुलेसन्स। आउँदैन भनेर प्रो भएर।
होइन प्रो होइन, मैले झुक्काउनु है कसरी के भयो भयो।
सक्सेसफुल पर्सन भएर।
चियर्स सबैजना, चियर्स।
हुन्छ हस्।
Thank you दाई दिदी। ओ my God दिदी, thank you very much दिदी। यो मैले कहाँ देखेको थिएँ? कुल तिमीले कहाँ देखेको थियौ?
Hope you like it.
वा
यसले चाहिँ
मलाई पनि त्यस्तोहरू मात्रै याद हुन्छ।
घरमा पिस ल्याउँछ अरे के, बिहान बिहानै उठेर बजाउनु पर्छ अरे।
दिदी खानु न, खानु न तपाईँहरू।
खुर्सानी छ?
खुर्सानी।
चियर्स। चियर्स।
चाहिँ कोकोनट वाटर खाँदै खाना बनाउँदैछु। आज चाहिँ मेरो घरमा पाहुना आउनु लाग्नु भएको छ, त्यही भएर this is my first dish. अहिले चाहिँ म सुँगुरको मासु खाँदैछु। यहाँनिर चाहिँ फ्रोजन मात्र पाइन्छ कि, कहिलेकाहीँ मात्र ताजा पाइन्छ। आज चाहिँ हामी जलेबी खानु आँटेको। मेरो बुढा आउनुभयो डिनर लिएर। अनि मेरो बुढाले यो चाहिँ सरप्राइज अरे क्या, स्ट्रबेरी ड्रिङ्क्स।